यही गोपाल गुरुङको आत्मा एसडिएफको शरीरमा प्रवेश गर्यो। यो साम्प्रदायिक खुनी नरमुण्ड पिशाच आत्मालाई खुन, लास, चिता, शमशान चाहिन्छ। त्यही कारण यो आत्माले सिक्किममा उनको थुन काटेर खुन खाएको, खुन खाने काम गरेको थियो। एसडिएफले यसलाई धेरै दिनसम्म खुन दिएर पाल्न सकेन। त्यसपछि यो आत्मा एसकेएमको शरीरमा प्रवेश गर्यो। एसकेएमले पनि यसको खुन, लास, चिताको डाइट पुर्याउन सकेन। अब यो आत्मा दार्जिलिङ आएर जेएनएलएफमा प्रवेश गर्ने प्रयास गर्दैछ। जय गोर्खा, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ गोबर खाने, मुत खाने शरणार्थी टपरे काठा। नेपालको गोपाल गुरुङको आत्मा नेपालबाट एक्सपोर्ट भएर सिक्किममा स्थापित भयो अनि अहिले दार्जिलिङ पहाडको एकजना भाइको शरीरमा प्रवेश गरेर उत्पात मचाउँदैछ। सामसन तामंङ भाइको यो भिडियो हेर्नुहोस्।
त्यतिको औकात मेरोमा छ, खुलेर च्यालेन्ज गरेको छु मैले। यो त हाम्रो, यो त गोर्खा मुङ्गुलको जमिन हो, दार्जिलिङ कालिम्पोङ सिक्किम। सिन्धुली घाटी भएर युरेसियाबाट युरोप भएर पाकिस्तान हुँदै भागेर आएर हिम्मत छ भने लु त मलाई केस गरेर देखा त। दार्जिलिङ कालिम्पोङ सिक्किमको सबै टपरे ब्राह्मणलाई भन्दैछु, सबै टपरे ब्राह्मणलाई, शरणार्थी ब्राह्मणलाई भन्दैछु मैले, हिम्मत छ भने भन्दैछु। नारा जुलुस गर्छ के गर्छ, नारा जुलुस गर्यो भने चाहिँ पुलिसलाई भनेर डन्ठा लगाइहाल्छु म तिमीहरूलाई। कुन चाहिँ आधारमा चाहिँ नारा जुलुस गर्ने? अनुसूचित जाति र एसटी एससीलाई दबाउनु? दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिको पोस्ट मोदी दिन त्यतिको औकात मेरोमा छ, खुलेर च्यालेन्ज गरेको छु मैले। एसटी एससीलाई चाहिँ भारत सरकारको कानुनले सुरक्षा गरेर राखेको छ। अघि यो कानुन उल्लङ्घन नगर्नुहोस्, तपाईँलाई हातले हात पोल्छ भनेको छु मैले, पहिला पनि भनेको फेरि पनि भन्दैछु, तपाईँलाई अवगत गराउन चाहँदैछु मैले। अघि यो राम्रो विषय होइन, एकदमै राम्रो विषय होइन, एकदमै राम्रो विषय। हामीले पिता पुर्खादेखिको इतिहास पढेर ल्याउँदाखेरि हामीलाई कति शोषण गरेर राखेको छ, तिमीहरू दलित फल्ना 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 भनेर हामीले सह्यौँ त, ठिक छ, हामी दलितमा ह्याप्पी छु, ह्याप्पी छु। अब तिमीहरूलाई यो दलितको कानुन किन चाहियो टपरेहरूलाई, यो शरणार्थी ब्राह्मणहरूलाई? तिमीहरूको न सांस्कृतिक न संस्कार छ न देश छ, कुन देशबाट आयो तिमीहरू, कहाँबाट आयो, कहाँ कहाँ अतिक्रमण गरेर बस्दैछौ, तिमीहरूलाई आइबिडिआइबीले खोजिरहेको छ। एक मिस्टेक गर न तिमीहरूलाई ट्रकमा हालेर खेद्छ, एक मिस्टेक गर न तिमीहरू ट्रकमा हालेर खेद्छ। भुटानबाट के भागेर तिमीहरू यहाँ बसेको छौ, यहाँबाट तिमीहरूलाई कहाँ चाहिँ खेद्छ? नेपालमा राख्दैन तिमीहरूलाई, नेपालमा राख्ने होइन। प्रत्येक स्टेटमा ब्राह्मण भगाउ देश भगाउ अभियान चलिरहेको छ। अब यो भन्नुपर्ने हामीले पनि सिन्धुली घाटीबाट भागेर नेपाल पसेर नेपालबाट डाँडा काँडा भएर दार्जिलिङ सिक्किममा आएर बसेर, न तिमीहरूको जमिन टेक्ने जमिन छ, न तिमीहरूको पक्रिने हाँगा छ, न तिमीहरूको सांस्कृतिक नै छ। भारत सरकारले तिनवटा तिमीहरू विदेशी भनेर रिजेक्ट गरिसकेको छ। अब एनआरसी लागेपछि तिमीहरूलाई भाटा लाउँदै यहाँबाट पुलिसले खेद्छ। तिमीहरूको औकात यो हो। भारत सरकारले भर्डिक्ट निकाल्यो, हो, भर्डिक्ट निकालिसक्यो, हो, हिन्दू धर्म धर्म होइन भनेर, ब्राह्मण ब्राह्मण जात होइन धर्म होइन भनेर। ब्राह्मण को हो त तिमीहरू टपरेहरू? प्रमाण गर न त तिमीहरू टपरेहरू ब्राह्मणहरू को हो तिमीहरू? कहाँबाट आयो? तिमीहरूको मुलुक कहाँ हो? तिमीहरूको आमा बाउको घर कहाँ हो? अर्काको जमिन यो त हाम्रो, यो त गोर्खा मुङ्गुलको जमिन हो, दार्जिलिङ कालिम्पोङ सिक्किम। ब्राह्मण गोर्खा जाति नै होइन। कहाँ हो तिमीहरूको? सिन्धुली घाटी भएर युरेसियाबाट युरोप भएर पाकिस्तान हुँदै भागेर आएर हामीलाई सिकाउने तिमीहरूको इतिहास? नाङ्गो जाति हो। अब केही दिनमा इनर लाइन लागेर भाग्दाखेरि धोती पनि हुँदैन तिमीहरूकोमा, केराको पातले शरीर ढाकेर भाग्नुपर्छ। याद गरेर, यो सराप होइन। अनुसूचित जातिलाई चलायो, हाम्रो मन दुख्यो, हो, हाम्रो मन दुखायो, यहाँको मूल बासिन्दालाई मन दुखायो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन। अब यसको परिणाम राम्रो हुनेवाला छैन। हिजो ब्राह्मणले हामीलाई कुट्दाखेरि, हाम्रो सांस्कृतिक संस्कार धर्म भाषा माझ्दाखेरि चाहिँ यो चाहिँ सामन्तवादी भयो त? सामन्तवादी भयो त? त्यसमा चाहिँ के उनीहरूले चाहिँ हामीलाई मानवता देखायो त? हामी शोषणबाट मुक्त नहुनु, कि त भौतिक तरिकाले मुक्त हुन्छ, कि त सामाजिक तरिकाले, कि त लडाइँ तरिकाले गरिन्छ। सिधै कुरा हो, कसैको कसैको पैँतालो मुनि बाँच्दैन हामी। हो, जातिवादी के को जातिवादी? तिमीहरूले लेखेको, तिमीहरूले लेखेको हामीलाई कामी दमाई तामाङ भोटे तिमीहरू सानो जात हो भनेर लेख्ने ननसेन्स टपरेहरू। हिम्मत छ भने लु त मलाई केस गरेर देखा त। दार्जिलिङ कालिम्पोङ सिक्किमको सबै टपरे ब्राह्मणलाई भन्दैछु, सबै टपरे ब्राह्मणलाई, शरणार्थी ब्राह्मणलाई भन्दैछु मैले, हिम्मत छ भने भन्दैछु, हिम्मत छ भने गरेर देखा, गरेर देखा, हो, हिम्मत छ भने गरेर देखा। नारा जुलुस गर्छ के गर्छ, नारा जुलुस गर्यो भने चाहिँ पुलिसलाई भनेर डन्ठा लगाइहाल्छु म तिमीहरूलाई। कुन चाहिँ आधारमा चाहिँ नारा जुलुस गर्ने? अनुसूचित जाति र एसटी एससीलाई दबाउनु, दबाउनु? हामीले बोल्यो तिमीहरूलाई पोल्यो, हामीले लेख्यो तिमीहरूको विद्या भङ्ग भयो, हामीले पढ्नु नआउने, हामीले लेख्नु नआउने, तिमीहरूले हामीलाई गाईको मुत खिलाउँदा खानुपर्ने, तिमीहरूले हामीलाई गाईको गोबर खिलाउँदा खानुपर्ने। तिमीहरू घिच, गाईको मुत घिच, गोबर घिच, बस। अब चाहिँ रिस नउठाउ, बेसी भयो फेरि। अन्त ब्राह्मण चाहिँ गोर्खा अरे, कुन चाहिँ आधारमा गोर्खा भयो यो शरणार्थीहरू? न मुलुक, न देश, न भाषा, न धर्म। मैले भनेको होइन, सर्वोच्च अदालतले च्यालेन्ज गर, सर्वोच्च अदालतले भर्डिक्ट निकालेको छ हिजो अस्ति, ब्राह्मण ब्राह्मण होइन, हो, ब्राह्मण ब्राह्मण होइन, ब्राह्मण धर्म होइन भनेको छ, ब्राह्मण जात होइन, जात यो ब्राह्मण जात पनि होइन, धर्म पनि को हो त यो टपरीहरू? यत्रो साल हामीलाई ढाँटेर हिँड्यो, हाम्रो घरमा आएर भिखारी जस्तो मागेर खाए।
बाँस माग्यो, घाँस दियो, अब हाम्रो टाउको माथि चढेर नाच्ने तिमीहरू, यो पनि मूलवासीको टाउकोमा यति साह्रो हिम्मत तिमीहरूको? यो सिलगढीमा सबै बसेको छ, मणिपुरबाट भागेर आएको, भुटानबाट भागेर आएको, आसामबाट भागेर आएको ब्राह्मण शरणार्थीहरू लिस्ट बनाएर दिएको छु आइबिडिआई बेला मैले। हिम्मत छ भने क्रस चेक गरेर देखाऊ। मैले दिएको, ममता ब्यानर्जीलाई दिएको छु, आइबिडिआईलाई दिएको छु, हिम्मत एक्लै च्यालेन्ज गरेको छु, एक्लै चाहिँ हिम्मत छ भने मलाई केस गर। अनुसूचित जातिको जनजातिलाई चाहिँ चलायो भने चाहिँ यो चाहिँ जनजाति चाहिँ कानुन हो, एट्रोसिटी एक्ट हो, हात पोल्छ, नन बेलेबल अफेन्स हो, निक्लिनु पाउँदैन, याद गर। कुनै हालतमा पनि निक्लिनु पाउँदैन तिमी, नचलाउ भन्दैछु। तामाङ कम्युनिटीलाई नचलाऊ, अनुसूचित जनजातिलाई एसटिएससीलाई नचलाऊ तिमीहरूले भुल गरेर पनि। दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिमा पोस्ट म दिँदिनँ, त्यतिको औकात मेरोमा छ। खुलेर च्यालेन्ज गरेको छु मैले, खुलेर च्यालेन्ज गरेको छु मैले, बुझ्यो होइन? यति यति गर्दाखेरि हाम्रो जनजातिलाई ब्राह्मणले अतिक्रमण नगरोस् भनेर भारत सरकारको आदिवासी मन्त्रालयमा मैले पत्रचार गर्दा, प्राइम मिनिस्टरलाई पत्रचार गर्दा, भारतको प्रेसिडेन्टलाई पत्रचार गर्दा, सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पत्रचार गर्दा, सिक्किमको हाम्रो बङ्गालको एउटा सम्माननीय मुख्यमन्त्री हाम्रो सुश्री ममता ब्यानर्जीलाई मैले पत्रचार गर्दा, जिटिए विभागको अध्यक्ष अनित थापालाई मैले पत्रचार गर्दा हावा टाइट भयो। तिमीहरूले मात्रै डट पेन चलाउने, हामीले डट पेन चाहिँ नचलाउने? हाम्रो शिक्षा चाहिँ गु, गाईको गु गोबर, तिमीहरूको शिक्षा चाहिँ अमृत। तिमीहरूले गाईको गु खान्छौ, तिमीहरूले गाईको मुत खान्छौ, हामीले भात खान्छु, हामीले गरिबै भए पनि चामलको मार खाएर बाँच्छौँ हामी, तर गाईको मुत चाहिँ खाँदैन हामीले, बुझ्यौ टपरीहरू? मानसिकता सन्तुलन गुमेको व्यक्तिले मात्रै दार्जिलिङ र सिक्किमको मूलवासीलाई चलाउँछ है अब, बुझ्यो होला नि।
यो गोपाल गुरुङको मङ्गोलवादको निर्माण, प्रवर्धन अनि प्रचार धेरैवटा राजनीतिक शक्तिहरूको षड्यन्त्र छ। नेपालदेखि सिक्किमसम्म स्थानीय सत्तामा पुग्नको निम्ति साम्प्रदायिक राजनीतिको घोडा चढेर ध्रुवीकरण गरेर सत्तामा पुग्ने सर्टकट सिडीको रूपमा उपयोग गर्न चाहन्छ अनि त्यस रणनीतिमा सफल भएका पनि छन्। जसरी सिक्किममा यो सफल भयो, त्यही शैली, त्यही रणनीति, तरिका इत्यादि चाहिँ चोर डाकाहरूले गर्ने गर्थे, जो कालान्तरमा गएर राजतन्त्रमा स्थापित भए। आजको हाम्रो समाजमा एउटा युवाहरूको समूह निर्माण गरेर गुन्डा ट्याक्स उठाउने, गुन्डा ट्याक्सबाट बिस्तारै पेटी कन्ट्र्याक्टर अनि त्यसपछि कन्ट्र्याक्टर, त्यसपछि बोर्डको चेयरम्यान, त्यसपछि विधायक, त्यसपछि मुख्यमन्त्री, सांसद इत्यादि बन्ने। अनि यो क्रममा समाज, जाति, देश बाँडिन्छ, फुट्छ, साम्प्रदायिक दुर्भावना बढ्छ, जातीय दङ्गा हुन्छ, हत्या, आगजनी, लुटमार, बलात्कार हुन्छ। यो सबैको यो तत्त्वहरूलाई केही चिन्ता हुँदैन। यस्ताहरूलाई यो लासको चितामा भात पकाएर त्यही लासको मासु खाने शैतानहरू हुन्। रवान्डा, सोमालिया, मणिपुर इत्यादि यसका उदाहरणहरू हुन्। विश्वको यही साम्प्रदायिक शैतान सर्टकट रणनीतिको कारण कतिपय सभ्यताहरू मासिए, कति जाति मासिए, कति युद्ध भए, हजारौँ लुटपाट अनि बलात्कार भए, लाखौँ मानिसहरू मारे। पहिलो र दोस्रो विश्वयुद्ध पनि यही साम्प्रदायिक रेसियल सुपेरियरिटीको कारण नै थियो। आधुनिक समाजमा यस्तो नहोस् भनेर सबैको समान जिम्मेवारी, समान अधिकार, क्षेत्र, प्रदेश, देश अनि विश्वकोहरूलाई पनि रूपान्तर गरेर विश्वलाई नै एउटा ग्लोबल नेसनमा रूपान्तरण गर्न सेनाबाट पुलिस मात्र भए पुग्ने परियोजनामा मानव जाति काम गरिरहेका छन्। यसैको समान अधिकार अनि समान जिम्मेवारीको तरिका हो प्रजातन्त्र। ग्लोबल नेसनको यो कन्सेप्ट कचल लिँदैछ। यसको प्रमुख कारणमध्ये हो युएस करेन्सी वर्ल्ड करेन्सीको रूपमा स्थापित हुनु। अमेरिकाले जति पनि डलर छापेर विश्वमा कतै पनि हस्तक्षेप गर्न सक्छ, तर अरूले खर्च गर्दा चाहिँ डलर किन्नुपर्छ। विश्वमा भइरहेको इजरायल, हमास, युक्रेन, रसिया, चीन, ताइवान अनि नेपालको गोपाल गुरुङ अनि मङ्गोलवाद पनि यही वैश्विक द्वन्द्व अनि युद्ध सङ्घर्षहरूको नाति पनाति खलाती कारणहरू हुन्। यही गोपाल गुरुङको आत्मा एसडिएफको शरीरमा प्रवेश गर्यो। यो साम्प्रदायिक खुनी नरमुण्ड पिशाच आत्मालाई खुन, लास, चिता, शमशान चाहिन्छ। त्यही कारण यो आत्माले सिक्किममा थुन काटेर खुन खाने काम गरेको थियो। एसडिएफले यसलाई धेरै दिनसम्म खुन दिएर पाल्न सकेन। त्यसपछि यो आत्मा एसकेएमको शरीरमा प्रवेश गर्यो। एसकेएमले पनि यसको खुन, लास, चिताको डाइट पुर्याउन सकेन। अब यो आत्मा दार्जिलिङ आएर जेएनएलएफमा प्रवेश गर्ने प्रयास गर्दैछ। पहाडको झाँक्रीहरूले त्यो आत्मालाई जेएनएलएफमा प्रवेश गर्न नदिएकोले यो सिलगढी झरेर सामसन तामंङको शरीरमा प्रवेश गरेको छ। अब यो मृत आत्मा अनि मसान खेलाउने तान्त्रिकहरू चाहिँ सिक्किममा पनि छन्, दार्जिलिङमा पनि छन्, बङ्गालमा पनि छन्, दिल्लीमा पनि छन्, बीजेपीमा पनि छन् अनि आरएसएसमा पनि छन्। यस्तो साम्प्रदायिक आत्माहरू कसैको शरीरमा दुईवटा कारणले प्रवेश गर्छन्। त्यो आत्मालाई प्रवेश पाउनको निम्ति सबैभन्दा पहिलो सर्टिफिकेट चाहिँ हो व्यक्ति अनपढ वा अल्पशिक्षित, धार्मिक, साम्प्रदायिक अनि महत्वाकांक्षी हुनुपर्छ। शिक्षित, आध्यात्मिक, प्रगतिशील, समाजवादी राजनीति चेतना भएको व्यक्तिमा यो प्रवेश गर्दैन। कि त यो आत्माहरूलाई मसान घाटमा गएर तन्त्र मन्त्र गरेर बोलाउनुपर्छ। कोही कोही बेला चाहिँ यो आत्मालाई झन्डा तान्त्रिकहरूले कसैको शरीरमा प्रवेश गराउँछन्। यो सामसन तामंङको अङ्गमा यो आत्मा कसरी प्रवेश गरे त भन्ने कुराको विश्लेषण गर्दा चाहिँ यो भाइ चाहिँ स्कुलै नगई स्वाध्ययनको भरमा महत्वाकांक्षा भारी बोकेको मान्छे हो। अब यो पत्रचार, स्टडी, ड्राफ्टिङ, कानुनहरूको अध्ययन, इतिहासहरूको अध्ययन, इतिहासहरूलाई बङ्गाउनु, मोड्नु, झार्नु, उचाल्नु इत्यादि अल्पशिक्षित व्यक्तिको निम्ति सम्भव नै छैन। अब कसरी सम्भव भयो त भन्दै कुनै झन्डा तान्त्रिकले यो आत्मालाई उसको आङमा लगाएको छ। यसलाई खोज्न सके यो खुनी पिशाच नरमुण्ड आत्माको तोड निकाल्न सकिन्छ अनि भविष्यमा यस्ता युवा भाइ बहिनीहरूलाई यो खुनी पिशाच आत्माको प्रकोपबाट पनि बचाउन सकिन्छ। कसैले अगुल्टोले हान्यो भन्दैमा अगुल्टो उठाएर फेरि फर्काउनु चाहिँ त्यसलाई प्रतिक्रियावादी शैली हो। अनि यो अगुल्टोले आगो बालेर भात पकाएर खाएर अगुल्टो फ्याँक्नेलाई धन्यवाद दिनु चाहिँ क्रान्ति हो। अब म क्रान्तिमा विश्वास गर्छु अनि सामसन तामंङले भनेका मुत खाने, गोबर खाने, मुत खाने, जात धर्म देश नभएको छुवाछुत फैलाउने, सानो जात र ठुलो जातमा टुक्र्याएर शोषण गर्ने कर्मकाण्डी, शरणार्थी, टपरे, काठा भन्ने शब्दहरू चाहिँ मलाई साह्रै घतमा लाग्यो। धेरै समय अघि सिक्किमका प्रमुख व्यक्तित्व स्वर्गीय एलडी काजीको घरमा प्रताप खाती र म भेट्न गएका थियौँ। धेरै राजनीतिको चर्चापछि सामाजिक धार्मिक चर्चामा एउटा वाक्य एलडी काजीले भन्नुभयो। त्यो वाक्यले मेरो सम्पूर्ण वजुद नै हल्लाइदियो। त्यो वाक्य थियो, साला बाहुनहरूले जनावरको मुत खुवाएर तिमी पवित्र भयो भन्छ। यो वाक्यले मेरो जीवनमा प्रथमपल्ट मेरो माइन्डसेटलाई फ्याक्ट्री रिसेट गरिदियो। अनि त्यो फ्याक्ट्री रिसेटमै कालान्तरमा क्रान्तिकारी रूपान्तर गर्ने अवसर पाएँ। कामी दनमाई सानो जात भरेर मन्दिर, पुराण, धार्मिक अनुष्ठानमा प्रवेश गर्न नदिने, विधवा नारीहरूको शोषण गर्ने, कुनै परिवारमा मान्छे मर्दा समेत लुट्ने, देशको निम्ति शहीद भएको परिवारलाई धरी लुट्ने, दिनभरिको टपरा यता र उता गरेर ठग्ने, बिना सित्तीको अर्थहीन पुस्तक पढेर लटप्याटाएर लुटेर गुरुजी भन्न लगाएर त्यो शोषकको खुट्टा ढोग्न लगाउनेहरूलाई त ठिकै भनेको। तिमीले पौरख गर्न सक्दैनौ, दान मागेर बाँच्न बाध्य छौ भने ठिकै छ, भिक्षा माग न। होइन, आध्यात्मको ज्ञान बाँड्न चाहन्छौ भने पनि ज्ञान बाँड, तर आध्यात्मको आवरण ओढेर भिखलाई पारिश्रमिकमा रूपान्तर गर्नेहरू त सामसन तामंङ भन्दा पनि घातक प्रेतात्माहरू हो। सामसन तामंङले त आजको दिनमा सङ्कीर्ण साम्प्रदायिक फैलाउँदैछन्। अनि यो कर्मकाण्डीहरूले धर्मको आडमा सयौँ वर्षदेखि विभाजन र शोषणको राजनीति गरेका छन् त यसलाई के भन्ने? यो गोपाल गुरुङको आत्माको अनुसन्धान गर्नुभन्दा पहिला यो कर्मकाण्डी घातक पिशाचहरूलाई सामाजिक बहिष्कार गर्न आवश्यक छ। मन्दिरमा प्रवेशदेखि वञ्चित गरेर मन्दिरलाई आध्यात्मिक केन्द्रमा रूपान्तर गर्न आवश्यक छ। निर्मम षड्यन्त्रहरूको सामना गर्न सिँगै गोर्खा जातिलाई सङ्गठित गर्ने हो भने यो षड्यन्त्रहरूको सामना गर्न एकता अनिवार्य छ। अनि त्यो एकता प्राप्त गर्न हामीलाई विभाजन गर्ने सङ्कीर्ण कर्मकाण्डलाई उखेल्न पनि उत्तिकै आवश्यकता छ। यस दिशामा तपाईँ काम गर्दै गर्नुहोस्। म त्यो झन्डा तान्त्रिकहरू सामसन तामंङ जस्तो भाइहरूको आङमा त्यो साम्प्रदायिक आत्माहरूलाई प्रवेश गराउने त्यो झन्डा तान्त्रिकहरूको अर्को भिडियोमा विश्लेषण लिएर आउनेछु। धन्यवाद। जय गोर्खा।